ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ र मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। आजका पवित्र दिनमा यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका यसका सबै प्राविधिक मित्रहरू, व्यवस्थापक मित्रहरू र यसको शुद्धिकरणमा सहयोग गर्ने सबै र दिनका दिन भक्तिभावका साथमा एक श्रद्धा विश्वासका साथमा भागवतको श्रवण गर्नुहुने सबै दिदीबहिनी दाजुभाइहरूलाई सादर प्रणाम छ, हजुरलाई स्वागत छ। चौथो स्कन्धमा रुद्रगीत, यसलाई रुद्रगीत भनिएको छ। भगवान श्री रुद्रले श्री हरिनारायणको कसरी उपासना गर्ने, कसरी आराधना गर्ने यो बताउनु भएको छ। अध्याय 24 मा 57वटा श्लोक हामीले यसमा पार गरिसकेका छौँ। यो एकदमै सुन्दर पंक्तिहरू यहाँ उद्धृत गरिएका छन् कि हे प्रभु, यदि हामीलाई हजुरका भक्तहरूको सत्सङ्ग प्राप्त हुन्छ आधा क्षणका लागि भने त्यसका बराबर मोक्षलाई र स्वर्गलाई पनि केही पनि मान्दिन, तुच्छ सम्झन्छु। फेरि मर्त्यलोकका तुच्छ भोगहरूको के कुरा गर्नु, यस प्रकारको भाव आएको थियो। जहाँ भगवानका भक्तहरूका साथमा सत्सङ्गलाई पुण्यको उदय मानिएको छ। हाम्रो भागवतमा पनि त पहिले आयो नि, हजुरहरूले श्लोक कति गाउनुभयो, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै भन्ने यो हामीले पढिसकेका छौँ। यसलाई भाग्यको उदय नै मानिन्छ। सत्सङ्ग हुनु, कोही पनि भगवानका भक्त जो भक्तिमा रात दिन लागेको छ त्यत्तिकै प्राप्त हुँदैन। उनीहरूका माध्यमले नै भगवानको प्रत्यक्ष दर्शन हुने हो। यो भाव हाम्रा मनमा उत्पन्न होस्। अब आउनुहोस् 58 नम्बरको श्लोकलाई हामी हेरौँ। 58 अध्याय नम्बर 24। अथानघाङ्घ्रेस्तव कीर्तितीर्थयो रन्तर्बहिस्नानविधूतपाप्मनां भूतेष्वनुक्रोश सुसत्त्वशीलिनां स्यात्सङ्गमोऽनुग्रह एष नस्तव। हे प्रभु, हजुरका चरण कमल कस्ता हुन्? सबै पापको नाश गरिदिने वाला हुन्। जसरी व्यक्तिले तीर्थमा गएर सारा पापहरूलाई समाप्त गरिदिन्छन्, धोइदिन्छन्, त्यस्तै हजुरको कीर्तिको गानले पनि समस्त पापलाई नष्ट गरिदिन्छन्। बस मैले एउटा प्रार्थना गर्दछु कि हे भगवान, हजुरका भक्तहरूको सङ्ग सत्सङ्ग सधैँ मिल्दै रहोस्। अथानघाङ्घ्रेस्तव, अथ यसै प्रकारले अनघ अङ्घ्रे, अनघ अङ्घ्रे सम्पूर्ण पापलाई नाश गरिदिने वाला जो हजुरका चरण कमल छन्, तव यस्ता हजुरको कीर्ति तीर्थयो, कीर्ति भन्नाले जो यशगान छ, गुणगान छ, कीर्तन छ, तीर्थयो हो। अनि यसै प्रकारले गङ्गाजीमा अन्तः बहिस्नान विधूत पाप्मनाम, जसले हजुरको यस कीर्तिको गान गरेर मानसिक पाप हटाउँछ अनि गङ्गाजीमा स्नान गरेर अन्य सबै पापलाई समाप्त गर्छ। यस प्रकारले मानसिक र शारीरिक यी पाप हटाएका स्नान विधूत पाप्मनाम, यह स्नानका द्वारा पापलाई नष्ट गरिएका हजुरको यस कीर्ति पनि त्यस्तै हो। अनि गङ्गाजीमा तीर्थ आदिमा स्नान गर्नु पनि त्यही हो, एकै काम गर्दछ। भूतेषु अनुक्रोश सुसत्वशीलिनां, भूतेषु यी प्राणीहरूमा अनुक्रोश सुसत्वशील दया आदि यस्तो भावना, अनि सुसत्वशीलिनां सत्वको अर्थ भयो अन्तःकरण आदि, जसको अन्तःकरण पनि सरल छ, शुद्ध छ, यस्ता जो स्वभाववाला जो हजुरका भक्तजनहरू छन्, स्यात् सङ्गमः, उनीहरूका साथमा सङ्गत सधैँ भइरहोस्। अनुग्रह एष नस्तव, यदि हामीलाई हजुरका भक्तहरूको साथ सधैँ मिलिरहन्छ भने यो के हो? अनुग्रह, यो हजुरको कृपा हो। एष न, न भनेको हामीहरूका लागि, एष यो सङ्गति प्राप्त हुनु, सत्सङ्गति प्राप्त हुनु, न हामीहरूका लागि, तव हजुरको यो ठुलो कृपा हुनेछ। यानि कि कसै सन्तहरूको, गुरुहरूको, यस्ता जसले ज्ञान दिने वालाको सत्सङ्ग यदि प्राप्त हुन्छ, हजुरका भक्तको सङ्गति प्राप्त हुन्छ भनेपछि यो हजुरको हामीहरूमाथि ठुलो अनुग्रह हुनेछ। अनुग्रहको अर्थ के भयो? कृपा हुनेछ। अब यहाँ भनियो न यस्य चित्तं बहिरर्थ विभ्रमं तमोगुहायां च विशुद्धमाविशत् यद् भक्तियोगानुगृहीतमञ्जसा मुनिर्विचष्टे ननु तत्र ते गतिम्। यहाँ बताइयो कि जुन साधकको चित्त भक्त योगका द्वारा विशुद्ध भएर अब बाहिरी शब्दादि विषयहरूमा घुमिरहेको हुँदैन, अनि त्यो यो अज्ञानमा डुब्दैन पनि। यस्तो जसको मन बाहिरतिर संसारका विषयवस्तुमा घुम्दैन, यस्ताले हजुरलाई प्राप्त गर्न सक्दछ, यस्ताले हजुरको स्वरूप प्राप्त गर्न सक्दछ, हजुरको दर्शन गर्न सक्दछ। यहाँ पनि आयो नि त, बाहिरी प्रवृत्ति नहुनु, संसारमा मनलाई नघुमाउनु, अनि हजुरकै चरण कमलमा लाग्नुको अर्थ के भयो कि चित्तका वृत्तिहरू नष्ट भइसकेका छन्, समाप्त भइसकेका छन्, अब बहिर्वृत्तिको समापन भइसकेको छ। त यहाँ बताइयो, हेर्नुहोस्, न यस्य चित्तम, यस्य चित्तम न यस्य जुन भक्तको चित्त, न को अर्थ नै हैन, निषेध अगाडि भनिन्छ कुरा, न के का साथ बहिरर्थ विभ्रमम, बहि बाहिरका अर्थ विषयहरूमा विभ्रमम घुम्दछ। जसको चित्त बाहिरका विषयहरूमा घुम्दैन, न को अर्थ फेरि न विभ्रमम, जसको घुम्दैन, ठिक छ त। जुन भक्तको चित्त बाहिरी विषयहरूमा घुम्दैन। तमो गुहायाम, तमो गुहायाम, यो तम भन्नाले अज्ञान रूपी गुहायाम गुफामा, च त्यहाँ पनि जाँदैन, च विशुद्धम आविशत, र त्यहाँ पनि जाँदैन, प्रकृतिमा पनि लीन हुँदैन, संलग्न हुँदैन, बाहिरी विषयहरूमा पनि घुम्दैन। यस्तो विशुद्धम, यस्तो विशुद्ध भएको, विशुद्धै भएपछि त हुन्छ, एकदमै ज्यादा शुद्ध भएपछि त हुन्छ, मनमा मैल भएपछि यस्तो भाव कहाँ प्रकट हुन्छ र। यद भक्ति योग, यद भक्ति योग अनुगृहीतम अन्जसा, यत जुन या जो भक्ति योगका द्वारा अनुगृहित भएको छ, कृपा प्राप्त गरेको छ, अन्जसा सजिलै मुनिर्विचष्टे, मुनि, मुनिको अर्थ अब यहाँ के आयो, जो संसारका विषयमा मन लगाउँदैन, भगवानका चरणमा मनलाई लगाउँछ, त्यो मुनि भयो। भगवानका चरण कमलको ध्यान गर्दै जसले आफ्नो समय बिताएको छ, मनन गरेको छ, यो मुनि भयो। यस्तो मुनिले विचष्टे, यस्तोलाई यस्तो चेष्टा गर्दछ या प्राप्त गर्दछ के ननु तत्र ते गतिम, त्यसले ननुको अर्थ भयो निश्चय पनि हजुरको गतिलाई नै प्राप्त गर्दछ। त के आयो, जसको मनमा जुन बेला भक्ति योगका कारणले मन शुद्ध हुन्छ अनि शुद्ध भएको मन बाहिरी विषयमा घुम्दैन, न अज्ञानमा नै, अज्ञानको भुमरीमा नै फसिरहन्छ, अनि त्यस बेला त्यो जो मनन गर्नेवाला जो भक्त छ निश्चय पनि हजुरको स्वरूपको दर्शनलाई प्राप्त गर्दछ, यानि कि हजुरको दर्शन गर्न योग्य हुन्छ। एक स्थिति हो। यसको अर्थ के भयो? एक स्थिति हैन। यहाँ हजुरले विभिन्न कुरा विभिन्न ठाउँमा हजुरले पढ्नु भएको छ। तत्र स्थितौ यत्नोभ्यासः पढ्नु भयो नि, त्यहाँको त्यसको स्थितिका लागि निरन्तर प्रयत्नपूर्वक अभ्यास गर्नु पर्दछ। यो स्थिति भन्नेवाला कुरा जो हो नि, यो एक अवस्था हो के जब मन शुद्ध हुन्छ, मनमा अनेक दोषहरू रहँदैनन् अनि परमात्माको अनुभव गर्दछ, अरू कुराको केही अनुभव गर्दछ। यो यस्तो एक स्थितिको नाम हो जसलाई प्राप्त गर्न ऋषिमुनिहरूले अनेक प्रकारका साधनहरू गरिरहेका हुन्छन्। यसलाई के सम्झनुहोस्? स्थिति। अनि एक दिव्य अनुभूति प्राप्त गर्दछ, आफ्नो स्वरूपको चिन्तन हुन थाल्दछ। त्यसैका लागि अभ्यास वैराग्य भनियो नि। अभ्यास वैराग्याभ्यान्त निरोध, यो सबै बाहिरका चित्तवृत्तिहरू कब आउँदैनन्? जब निरन्तरको अभ्यास हुन्छ, चित्त शुद्ध हुन्छ, वैराग्य हुन्छ। वैराग्य भनेको के हो? बाहिरी संसारका विषय वस्तुहरूप्रति अब वितृष्णा हुनु, अब त्यो मलाई चाहिएन, भइगयो, अब भयो भन्नेवाला अवस्थामा पुग्नु पर्यो नि त। अब हामीले संसारलाई पनि खोजिरहौँला, संसारको पनि चाहना गरिरहौँला, यहाँ हामी त भगवानका भक्त भयौँ भनेर यी दुवै कुराहरू सम्भव छैन। जति भने पनि अहिलेका लागि कसैको मन बहलाउन कुनै कुरा भनिदिए पनि भित्री मनबाट यो भाव नआउन्जेलसम्म त्यसले सही रूपमा भगवानको भक्ति गर्नै सक्दैन। हेर्नुहोस्, संसारको भक्ति गर्ने कि भगवानको भक्ति गर्ने, यो त्यसमा निर्भर गर्दछ। 60 नम्बरको श्लोकलाई हेर्नुहोला। यत्रेदं व्यज्यते विश्वं विश्वस्मिन्नवभाति यत् तत्त्वं ब्रह्म परं ज्योति राकाशमिव विस्तृतम्। यहाँ के भनियो? जसमा यो सारा संसार देखिन्छ, यो देखिएको संसार संसार होइन, भगवानको रूप हो। भगवानका भित्र यो संसार देखिएको हो। अनि जो आकाशका समान एकदमै विशाल हुनुहुन्छ, एकदमै जो प्रकाशमान हुनुहुन्छ, यस्तो जो ब्रह्म तत्त्व छ, हे प्रभु हजुर नै हुनुहुन्छ। यत्रेदं व्यज्यते विश्वं, व्यज्यते दृश्यते, यत्र इदं विश्वं दृश्यते, व्यज्यते दृश्यते, यत्र जहाँ, अब अर्थ गरौँ जसमा, इदं विश्वम यो सारा सम्पूर्ण जगत संसार चराचर जगत, व्यज्यते जसमा दृश्यते देखिन्छ, विश्वस्मिन् अवभाति यत् जो स्वयं, विश्वस्मिन् यो सम्पूर्ण विश्वमा अवभाति प्रकाशित भइरहेको छ, प्रकाशमान भइरहेको छ। तत्त्वं ब्रह्म परम, त्यही के हो, परम प्रकाशमय परम ज्योतिमय ब्रह्म तत्त्व त्यो नै हजुर हुनुहुन्छ। हजुर कस्तो? आकाशम इव विस्तृतम। हजुर कस्तो हुनुहुन्छ? आकाशका जस्तै विस्तृत हुनुहुन्छ, विशाल हुनुहुन्छ, एकदम फराकिलो क्षेत्र हजुरको छ, सीमित छैन। जो क्षेत्र कस्तो छ? असीमित छ। यस प्रकारका हजुर हुनुहुन्छ। त यहाँनिर कीदृशम तत्त्वम, कुन प्रकारको भने यो ब्रह्म तत्त्व, जुन तत्त्वको साधक सत्पुरुष प्राप्त गर्दछ त्यसका लागि यो भनिएको हो, जसमा सम्पूर्ण जगत प्रकाशित भइरहेको छ र यो सम्पूर्ण जगत नै जसमा देखिएको छ, सम्पूर्ण जगतमा अनि जगत पनि यो आकाशका समान व्याप्त भएका, जसलाई परब्रह्म प्रकाशमय ब्रह्मका रूपमा हामीले जान्दछौँ, मान्दछौँ, त्यो हजुर नै हुनुहुन्छ। अब 61 नम्बरको श्लोकलाई हेर्ने प्रयास गरौँ है। यो माययेदं पुरुरूपया सृजद बिभर्ति भूयः क्षपयत्य विक्रियः यद भेद बुद्धि सदिवात्मदोस्तया तमात्मतन्त्रं भगवान् प्रति मही। अब भगवानको प्रार्थना गर्दाखेरि भनौँ पुरुरूपया आश्रित, अब यो एक रूप धारण गर्नेवाला थोडी हो र, भगवानको मायाले अनेक रूप धारण गर्दछ। कुन रूपमा कहाँनिर भगवानको माया परिलक्षित हुन्छ त्यो थोडी थाहा छ, किनकि भगवानका अनेक रूप रूपाय ये जन्म दिनेवाला, सृष्टि गर्नेवाला पनि यिनै हुन् मायाका सहाराले, अनि यो संसारलाई पालन गर्नेवाला पनि यिनै हुन्, यो संसारलाई संहार गर्नेवाला पनि यिनै हुन्। तर जन्म दिनेवाला भएर पनि, पालन गर्नेवाला भएर पनि, अनि संहार गर्नेवाला भए पनि, यो मैले जन्म दिए, यो मैले पाले, यो मैले संहार गरे, यस प्रकारको कुनै प्रकारको विकार आउँदैन।
यो मायाका द्वारा त के हुन्छ, अरू अरूमा भेद बुद्धि उत्पन्न हुन्छ, तर परमात्मालाई यसले कुनै असर गर्दैन। किन असर गर्दैन भने अब यहाँनिर एक शब्दमा हजुरले जोड दिनुहोस्, एक शब्दमा हजुरले जोड दिनुहोस्, त्यो शब्द के हो भने हामी स्वतन्त्र छैनौँ। हेर्नुहोस् है, हामी स्वतन्त्र छैनौँ, हामी अनेक तत्त्वहरूका अधीन छौँ, प्रारब्धका अधीन छौँ, कर्महरूका अधीन छौँ, कर्माशयका अधीन छौँ, मायाका अधीन छौँ, यो प्रकृतिका अधीन छौँ, गुणहरूका अधीन छौँ। हामी कहाँ स्वतन्त्र छौँ र? तर परमात्मालाई परमात्मा किन भनियो, सबभन्दा सर्वश्रेष्ठ किन भनियो भने यी सबै कुरा जसको भुमरीमा हामी घुमेका छौँ, हामीहरू नाचिरहेका छौँ, परमात्मा योभन्दा परे हुनुहुन्छ। त हामी परतन्त्र छौँ, परमात्मा स्वतन्त्र हुनुहुन्छ। यसै बुझ्यौँ है। यो एउटा कुरालाई ठुलो बुझ्नुपर्नेवाला। हाम्रा जति पनि कर्म भाव इत्यादि प्रकट हुन्छन्, हामीले जे जे अहिलेका सुख दुःखका भोग भोगिरहेका हुन्छौँ, आफ्नो जीवनमा रोग व्याधि इत्यादिलाई प्राप्त गरेका हुन्छौँ, यो केही न केही प्रारब्धका फलवशात हो। नभए सम्झनुहोस् नि, जसले जीवनभर सदाचारको पालन गर्यो अनि एकदमै खानपिन व्यवहार पनि सिद्ध गरेको छ, योग आदि दिनचर्याहरू, योग आदिलाई अहिले दिनचर्या भने मैले है, योग आदिलाई समाधिको साधन भनिन, योग आदि दिनचर्यालाई पनि शुद्ध गरेको छ, तर पनि कहीँ आएर उसैलाई ठुला ठुला रोगहरू लागेका छन्, हैन? त्यसले त केही गरेन नि त, अहिलेको कुरा केही होइन नि त, यो सब प्रारब्धका वश हो, हामी यहाँ भोग भोग्न आएका हौँ भनेर त्यसैमा पनि, रोगैमा पनि, क्यान्सर आदिमा पनि सन्तोष गर्नु बाहेक अरू केही छैन, हैन? अब जसले पान गुटखा सुपारी मदिरा पान गर्यो, उसलाई त्यसका कारणले अहिले लाग्यो त बुझ्न सकिन्छ यो यस जन्मको मेरो फल हो है भनेर। तर जसले केही पनि गरेन त्यसलाई अनेक प्रकारका रोग आदि व्याधि लाग्नु भनेको के सम्झनु पर्यो? यस्ता त अनेकौं उदाहरणहरू आउँछन्, त्यो के सम्झनु पर्यो? हे प्रभु, यही भोग भोग्न, यही रोग व्याधि भोग्न हामी आएका रहेछौँ। के भनियो? जात्यायुर्भोगाः, जाति जन्म, आयु उमेर, भोग सुख दुःख, यो सब लेखेर आएको हुन्छ। यसलाई निश्चित मान्नुहोस्। हामीले गइसकेको कुरालाई केही गर्न सक्दैनौँ, वर्तमानको कुरालाई पनि केही गर्न सक्दैनौँ। वर्तमान जो आइसक्यो आइसक्यो, हाम्रो सुख दुःख जो प्राप्त, हाम्रा हातमा मानवमा यति शक्ति छ, मानवका साधनमा यति शक्ति छ, आउनेवाला कर्मलाई समाप्त गर्न सक्छ अहिलेको सत्कर्मका द्वारा। आउनेवाला दुःख कोही छ भने त्यसलाई निराकरण गरौँ है, यो हाम्रो हातमा छ, यसलाई विचार गर्नुहोला। यसैका लागि त ज्ञान ध्यान हो भाइ, नभए किन चाहियो ज्ञान ध्यान? यदि जस्तो पायो जस्तै भोग हामीले प्राप्त भइरहेको छ, यस्तै भोग्दै मर्दै जाने हो भने ज्ञान ध्यान किन चाहियो? जो होला देखा जाएगा भनिदिए, छोडिदिए त भइगयो नि। ज्ञान ध्यानको आवश्यकता आउनेवालालाई नष्ट गर्नु हो, आउनेवाला प्रारब्धलाई काट्नु हो। तपाईँ चिन्ता नगर्नुहोस्, राम्रो कर्म धर्ममा लागेर हुनु, सबै भगवानमा अर्पित गरिदिनु, ईश्वर प्रणिधानाद्वा, ईश्वरमा प्रणिधान गरिदिनु, समर्पित गरिदिनुहोस्, अनि हजुरको प्रारब्ध क्षय हुँदै जान्छ। चिन्ता नगर्नुहोस् यसका बारेमा, बदलिन्छ। ठुलो दुःख पाउने ठाउँमा अलिअलि दुःख दिएर पनि टारिदिन्छ भगवान। ल अहिलेका लागि जस्तै भन्छ नि कहीँनिर यहाँबाट त्यहाँ सरुवा गरियो भन्यो, ल अब तिमी सरुवा भएर त्यहाँ जा। उसले भन्छ महाराज त्यहाँ त बडा दुःख छ, अप्ठ्यारो छ, मलाई अप्ठ्यारो हुन्छ। अब त्यो पठाउनेवाला व्यक्ति अधिकारीको मन प्रसन्न भयो, व्यक्ति त यो राम्रै हो, अच्छा यसो गर, मैले तिमीलाई त्यहाँ पठाउनु त पठाइसकेँ, अब यसो गर एकैपटक हाजिर लगाएर आऊ, ल जा। हाँ? दुःख त ठुलै पाउनु पर्ने थियो, तर के भनिदिन्छ भने अब नियम पनि बाँकी रहोस् है, अलिअलि त्यो पनि प्राप्त गर, एकपटक हाजिर भयो फेरि आउनु ल जा भनिदिएपछि यस्तै हो कि ठुलो दुःख कहीँ पाउनु पर्नेवाला ठाउँमा ल अलिकति सानो दुःख दिन्छु, यत्तिकैमा तेरो प्रारब्ध मेटिन्छ, वा त्यो पनि दिँदिनँ, हुन्छ हुन्छ पठाउँदिनँ भनिदिए पनि के छ र, होइन? भएको त भएको, त्यो वाला अहिले रद्द गर, यहीँ राख, अधिकारीको कुरा हो नि भाइ, होइन? पठाउनेवाला हाकिमको हातमा छ। यस्तै जो हाम्रो हाकिम हुनुहुन्छ, हाम्रो हाकिम भनेको परब्रह्म परमात्मा, उनैले हाम्रा समस्त प्रारब्धहरूलाई तत्काल काट्न पनि सक्नुहुन्छ, त्यहाँ पठाएको सरुवालाई बदर गरिदिनु पनि सक्नुहुन्छ, होइन? अनेक प्रकारको नियुक्तिलाई बदर गरिदिन सक्नुहुन्छ, यहीँ बस भनेर जस्तो छ यो सबैलाई गरिदिन सक्नुहुन्छ। यस्तै जस्तो जीवनमा हामीले बाहिर देख्छौँ त्यस्तै यो संसारको पनि हो। यो परमात्माका साथमा सम्बन्ध हो। तपाईँको आफ्नो भक्ति कस्तो छ, श्रद्धा कस्तो छ, विश्वास कस्तो छ, सबै कर्महरूलाई भगवानमा निष्काम रूपले अर्पण गरिदिनाले यो प्रारब्धको क्षय हुँदै जान्छ। यति मात्रै बुझौँ। जो हामीले भए एउटा कुरा याद राख्नुहोस्, गएका कुरालाई ज्यादा चिन्तन नगर्नुहोस्, जो सामान्यमा आएको छ त्यसलाई निभाउनुहोस्। त्यसलाई अहिले हामीमा आइपरेको सम्पत्ति वा विपत्ति, सुन्नुहोस् है, हामीसँग प्राप्त भएको सम्पत्ति वा विपत्तिलाई पनि हामी केही गर्न सक्दैनौँ। जो छ त्यसको सुख दुःख भोग गर्ने हो, सम्पत्ति भए पनि विपद भए पनि। तर आउनेवाला विभिन्न सम्पत्ति विपत्तिलाई हामीले निवारण गर्न सक्छौँ, त्यसका बारेमा मैले भनिसकेँ। अब म कहाँ पुगेको थिएँ हो भागवतमा, तपाईँहरूले गफ गराइदिनुहुन्छ। यो मायेदम यह हे प्रभु हजुरले मायया इदम विश्वम, मायाका द्वारा हैन, मायया मायाका द्वारा इदम विश्वम यो संसारलाई बहुरूपया, अच्छा पुरुरूपया, पुरु भने बहु, अनेक प्रकारको रूप धारण गर्नेवाला यो माया मायाका द्वारा इदम जगत यो संसारलाई असृजत, हजुरले सिर्जना गर्नुहुन्छ। सृजति अनेक रूप धारण गरेर विभर्ति, विभर्तिको अर्थ पालयति, पालन गर्नुहुन्छ। भूयः त्यसपछि स्वयमेव त्यसलाई क्षपयति, क्षपयति नाशयति, हजुर नाश पनि गरिदिनुहुन्छ। कसरी? अभिक्रिय, अभिक्रिय कुनै विकार हजुरमा आउँदैन। हजुर अभिकारी विकार रहितो भूत्वा, विकार रहित हुनुहुन्छ भएर यो सबै कार्य गर्नुहुन्छ। हजुरमा विकार केही पनि छैन। हे भगवान, यदभेद बुद्धि, यदभेद बुद्धि, जुन मायाको भेद बुद्धि जो छ त्यो सारा संसारमा रहन्छ, तर हजुरलाई त्यो भेद बुद्धिले प्रभाव गर्दैन। किन? हजुर मायाका अधीन हुनुहुन्न, माया हजुरका अधीन छ। हजुर त मायापति हुनुहुन्छ, मायाका स्वामी हुनुहुन्छ। त्यसैले मायाको भेद बुद्धिले हजुरलाई प्रभाव पार्दैन। सदिवात्मदुस्तया सत सदिवा सति इव सतीव सत्य जस्तो देखिए पनि यो मायाका द्वारा यो सत्य जस्तो देखिए पनि यो यस्तो होइन, यो भेद देखिए पनि भेद होइन। आत्मदुस्थया, आत्मदुस्थया आफूमा रहन नसक्नेवाला यो जो माया छ यस्तो कार्य गरिरहेको हुन्छ। यसैका द्वारा सिर्जन, पालन, संहार आदि कार्य गरिरहनुहुन्छ। तमात्मतन्त्रम, हजुर परतन्त्र हुनुहुन्छ, हुनुहुन्न। हजुर त के हुनुहुन्छ? आत्मतन्त्रम, आत्मतन्त्रम परम स्वतन्त्रम, हजुर परम स्वतन्त्र हुनुहुन्छ। यस्ता भगवानलाई प्रतिमै हामी जान्दछौँ। त यो मायाले अरू मानिसहरूमा अरू जीवमा भेद बुद्धि उत्पन्न गर्न सक्छ, तर हजुरमा त्यो भेद बुद्धि उत्पन्न गर्न समर्थ हुँदैन। हजुरमा आफ्नो प्रभाव राख्न सक्दैन। त्यसैले हजुर स्वतन्त्र हुनुहुन्छ। यस प्रकारको हजुरलाई हामी जान्दछौँ, हजुरलाई यस प्रकारले हामी मान्दछौँ। 62 नम्बरको क्रियाकलापैरिदमेव योगिनः श्रद्धान्विताः साधु यजन्ति सिद्धये भूतेन्द्रियान्तःकरणोपलक्षितं वेदे च तन्त्रे च तएव कोविदाः। कोविदाः हजुरको जो स्वरूप छ, हजुरको स्वरूपलाई हामी त कसरी जान्दछौँ भनेपछि यी हाम्रा शरीरमा रहेका पञ्चभूतहरू, यी हाम्रा शरीरमा रहेका इन्द्रियादिहरू, यसका साथमा जो मन बुद्धि चित्त अहंकार यो अन्तःकरण छ, यसलाई प्रेरणा गर्नेवाला, सञ्चालित गर्नेवाला यस प्रकारको रूपमा हामी हजुरलाई मान्दछौँ। अनि जो जो मानिसहरू, जो कर्मयोगीहरू सिद्ध प्राप्त गर्नका लागि अनेक अनेक कर्महरूका द्वारा हजुरका अनेक प्रकारका साकार रूपहरूको पूजन आदि गर्दछन्, अनेक प्रकारले अर्चन गर्दछन्, यो भनौँ श्रद्धाले जसले हजुरको पूजन आदि गर्दछन्। अब जसले वेद आदिका कुरालाई पालन गर्दछन्, त्यस अनुसारले यज्ञ याग आदि अनुष्ठान आदि गर्दछन्, यस्ता व्यक्तिहरू वेद र शास्त्रहरूलाई जान्नेवाला हुन्, हैन। एक के भयो, यो पञ्चभूत इन्द्रियका प्रेरकका रूपमा हजुरलाई मान्ने अनि वेदादिमा भनेका कुराहरूलाई अनुष्ठान गर्ने यस्ता वेदादिका ज्ञाताहरू हुन् भनेर हामीले मान्दछौँ। क्रियाकलापैः इदम एव योगिनः, क्रियाकलापैः अनेक प्रकारका क्रियाकलापहरूका द्वारा इदमेव, इदमेव यही रूपको यो साकार, जस्तै भनौँ न शान्ताकारं भुजगशयनम, हजुर शान्त आकारको हुनुहुन्छ, सर्पमा शयन गर्नुभएको छ। यो साकार हो कि निराकार? साकार रूप हो, जहाँ आकार छ। चतुर्भुज धारण गरेका, श्यामल वर्ण भएका, यस्तो यस्तो हजुरले वनमाला आदि कौस्तुभमणि आदि गलामा धारण गर्नुभएका, कमरमा यस्तो यस्तो लगाएको छ, सुनको लगाएको छ, वस्त्र छ, मणिहरू लगाएका छन्, हजुरका पाउमा यस्ता, नङ यस्ता। जब हामीले यी कुरा गर्छौँ, यो साकार भयो कि निराकार भयो? यो साकार भयो, है त। यो आकार यहाँनिर देखिएको छ। तब यहाँ इदमेव, इदमेव यो जो हजुरको साकार रूपको योगिनः योगीहरूले श्रद्धान्विताः श्रद्धाले युक्त भएर साधु राम्ररी यजन्ति यजन गर्दछन्, पूजन गर्दछन्। के का लागि? सिद्धये सिद्धिका लागि, हैन। यो योगीहरूले सिद्धिका लागि अनेक प्रकारका कर्महरूलाई गरेर श्रद्धाले युक्त भएर हजुरलाई यी सबैका प्रेरकका रूपमा जानेर हजुरको साकार रूपको पूजा गर्दछन्। भूतेन्द्रियान्तः करणोपलक्षितम्, अब यी पञ्चभूत 10 इन्द्रिय अन्तःकरणका द्वारा उपलक्षित हुने यी सबैलाई हजुरले प्रेरणा दिनेवाला, यी सबैको नियन्त्रण गर्नेवाला, यस प्रकारको हजुरलाई सर्वनियन्ता मानेर वेदे च तन्त्रे च, वेदका अनुसार तन्त्रका अनुसार जसले कार्य गरिरहेका हुन्छन् ती वेद तन्त्रमा ते एव को विदा, उनी नै तत्त्वलाई जान्नेवाला भनेर मान्दछन्, हैन। साकार रूपको उपासना गर्ने अनि हजुरलाई यो प्रेरकका रूपमा जान्ने, उनै त तत्त्वलाई जान्ने वाला भए है। त्वमेक आद्यः पुरुषः सुप्तशक्तेष तया रजसत्त्वतमो विभिद्यते तमानहं खं मरुदग्निवार्धराः सुरर्षयो भूतगणा इदं यतः। हजुर कस्तो हुनुहुन्छ? त्वमेक आद्य, हजुर त आदि पुरुष हुनुहुन्छ। यो सृष्टिका पहिले हजुरको यो शक्ति, को शक्ति? माया नाम गरेको शक्ति, यो सुप्त अवस्थामा हुन्छ। अनि फेरि त्यसैका द्वारा यो गुणहरू उत्पन्न भएर गुणहरू पछि यो प्रकृतिबाट मायाबाट महत्त्व, महत्त्वबाट अहंकार, अहंकारबाट आकाश, वायु, अग्नि, जल, पृथ्वी, यी देवता, यी ऋषि, यी सबै प्राणीहरूले युक्त भएको यो संसारको उत्पत्ति हुन्छ। यसरी हजुरले नै सृष्टि गर्नुहुन्छ। हेर्नुहोस् है, श्लोकलाई हेर्नुहोस् है। त्वमेक आद्यः पुरुषः, हजुर आद्य भन्नाले आदि, आदि पुरुष, पुरुष हुनुहुन्छ। हजुर नै एक भनेको एक मात्र, अर्को छैन है। एक ब्रह्मका अतिरिक्त, एक परमात्माका अतिरिक्त अन्य कोही पनि छैन। त्यसैले ठाउँ ठाउँमा एक अद्वितीय भनेर नास्ति द्वितीय यत्र, जहाँ दोस्रो कोही पनि छैन, तब त अद्वितीय भए। यस प्रकार परमात्मालाई यहाँनिर वर्णन गरेको छ। त्वमेक आद्य पुरुष, हजुर नै एकमात्र अद्वितीय आदि पुरुष हुनुहुन्छ। सुप्त शक्ति, सुप्त शक्ति अब कुन बेला सुप्त शक्ति हुन्छ? सृष्टिभन्दा पहिले। अब शक्तिको आवश्यकता छैन, मायाको आवश्यकता छैन त किन प्रकट गरिराख्नु? अनि सृष्टि गर्ने बेलामा प्रकट भइहाल्छ। त सृष्टि गर्नुभन्दा पहिले जसको माया नाम गरेको यो शक्ति, यो मायाख्या शक्ति, शक्ति के मायाख्या शक्ति सुप्त, सुप्त रहेको हुन्छ। सुप्तको अर्थ भयो निष्क्रिय रहेको हुन्छ। तया रजः सत्व तमः विभिद्यते, त्यसै माया नामको शक्तिबाट रज सत्व तम यी गुणहरू विभिद्यते, यी देखिन्छन् अनेक अनेक भेदका रूपमा। एक शक्ति तीन गुणका रूपमा देखिन्छ, सत्वगुण, रजोगुण, तमोगुणले। अनि यिनै तीन गुणबाट महान, हेर्नुहोस् है, महानको अर्थ के हो? महत्त्व उत्पन्न हुन्छ। यदि जानो है, धेरै केही जानिराख्नु परेन। यसका बारेमा हजुरलाई धेरै पजल हुन्छ होला, के के पो छ, यति मात्रै जानु। छोटो, धेरै ज्यादा त्यो ज्ञान राख्नुपर्ने आवश्यकता पनि छैन। भगवानको एक शक्ति छ जसको नाम माया हो, जसलाई हामीले प्रकृति भन्छौँ, हैन? अनि यिनै मायाका तीन गुण हुन्। यिनै तीन गुणले युक्त भएर महत्त्व उत्पन्न हुन्छ। महत्त्वबाट अहंकार उत्पन्न हुन्छ। अहंकार तीन प्रकारको भयो, सात्विक, राजस, तामस। तामसबाट पञ्चतन्मात्रा र पञ्चमहाभूत उत्पन्न भए। राजसबाट 10 इन्द्रिय उत्पन्न भए। सात्विकबाट 10 इन्द्रियका अधिष्ठाता देवता र मन उत्पन्न भए। कुरा खतम भएन। यसै प्रकारले सारा सृष्टि भएको छ, हैन? यत्तिकै कुरा हजुरले नोट गर्न सक्नुभयो भने पनि यो सबै कुरा हजुरलाई बुझिन्छ। तब यहाँ महान, महान भन्नाले महत्त्व, अहम भन्नाले त्यसबाट अहंकार भयो, त्यसैबाट खम भन्नाले आकाश, मरुत भन्नाले वायु, अग्नि, अग्नि, वा, वा शब्द छ है, यो एउटा गजब छ, हैन? वा शब्द छ, यो अहिलेसम्म सुन्नु भएको छैन होला। वा, वा माने जल, उदकम, धराः, धरा माने पृथ्वी, वा माने उदकै जल, सुर ऋषयो, यसैका साथमा देवता ऋषि, भूतगणाः, यी अनेक प्राणीहरू, गण भन्नाले यिनीहरूका जो अलग अलग समूहका रूपमा रहेका छन्। इदम यतः, इदम यसरी यो जगत, इदम भन्नाले यसरी यो जगत जसबाट उत्पन्न भयो त्यसका बारेमा यो बताइयो। अब यो विषय गहन पनि हो, विषय सजिलो पनि छ। अब यसका बारेमा हामी हजुरमा भेद गर्दैनौँ। सृष्टिभन्दा पूर्व हजुर एकमात्र हुनुहुन्छ, हजुरमा माया शक्ति सुतेको छ, त्यो जागृत भएपछि त्यसै शक्तिबाट रजोगुण, सत्वगुण, तमोगुण तीनै गुणको भेद हुन्छ। त्यसपछि यी तीनै गुणका द्वारा महत्त्वत्व, महत्त्वबाट अहंकार, अहंकारबाट आकाश, वायु, तेज, जल, पृथ्वी, देवता, ऋषि आदि सबै प्राणीहरू उत्पन्न हुन्छन्। यस प्रकारले यो सारा संसार उत्पन्न हुन्छ। सृष्टं स्वशक्तेदमनुप्रविष्ट चतुर्विधं पुरुमात्मा शकेन अथो विदुस्तं पुरुषं सन्तमन्तर भुङ्क्ते ऋषिकैर्मधुसारघं यः। अब माया शक्तिले यो जे जति यो संसार उत्पन्न भयो, हेर्नुहोस्, यो संसार पहिले हजुरले यति बुझ्नुहोस्, यो संसार जो उत्पन्न भयो, यो संसार चार प्रकारका जीवहरूले युक्त छ। संसारमा चार प्रकारका जीव छन्। एक उद्भिज, दोस्रो स्वेदज, तेस्रो अण्डज, चौथो जरायुज। यी चार प्रकारका यी शरीर या जीव रहेका छन् यो संसारमा। अनि हजुरका माया शक्तिले रचेका यी विभिन्न शरीरहरूमा हजुर सबै शरीरमा आफ्ना अंश रूपले प्रवेश गर्नुहुन्छ। के भन्यो भाइ यसलाई बडा आँखा बन्द गरेर यो एउटा ठुलो यो ओढ्नेवाला कम्बल आदि ओढेर यो चिन्तन गर्नेवाला पनि कुरा हो कि भगवान आफ्ना अंशले यी चार प्रकारका शरीरमा प्रवेश गर्नुहुन्छ भनेको के भयो? घाँस पात, जमिनबाट उम्रनेवाला यी साना किडा फट्याङ्ग्राहरू, हैन, पशु पंक्षीहरू, मानवादि, यी सबैमा भगवानको अंश रहेको छ। यो भनियो कि भनिएन? उद्भिजमा त जमिनबाट फोरेर बाहिर आउनेवाला यी शरीरहरू, यो शरीर घाँसपातका रूपमा पनि रहेको छ, वृक्षादिका रूपमा पनि रहेको छ। यी सबैमा परमात्माको वास छ, परमात्माको अंश छ। यति कुरा बुझ्नुभयो? यो कुरालाई शब्दका रूपमा सम्झनुभयो? बडा महत्त्वपूर्ण यो कुरा छ। हेर्नुहोस्, यहाँ के भन्नुभयो कि हजुर आफ्नो माया शक्तिले रचेका यी चार प्रकारका शरीरहरूमा अंश रूपले प्रवेश गर्नुहुन्छ। अनि यसैमा प्रवेश गरेर अरे जसरी त्यो मौरीहरूले अनेक प्रकारका फुलहरूबाट रस लिएर आफ्नो त्यो महरीको के भन्छ त्यसलाई, घार भन्छ कि के भन्छ है, त्यो घारमा ल्याएर महलाई जम्मा गर्छ अनि पछि आएर आफै त्यो घारबाट त्यो आफ्नो महलाई आफै खान्छ। समय आयो। यस्तै गर्नुहुन्छ हजुरले, सबैलाई जम्मा गर्नुहुन्छ, एकत्रित गर्नुहुन्छ, आफूले लिएर सङ्कलन गरेको महलाई आफै खानुहुन्छ, यो संसारको सृष्टिलाई आफै लीन गरिदिनुहुन्छ। अनि अब यहाँ यो शरीरमा रहेर आफैले सङ्ग्रह गर्छ। यो इन्द्रियहरूले पनि त त्यही काम गरेका छन् नि त। इन्द्रियहरूले सारा संसारको कुरालाई सङ्ग्रह गरेको छ अनि आफै सङ्ग्रह गर्छ, आफै भोगका पछि लागिरहेको हुन्छ। अनि जो आफै सङ्ग्रह गरेर आफै भोग गर्नेवाला जो हजुरको अंश छ त्यसै अंशलाई जीव भनेको हो है। कसलाई भन्यो जीव? जो यो शरीरमा रहेर अनेक प्रकारले आफै सङ्ग्रह गर्दै मौरीहरू जस्तै जो भोग गरिरहन्छ, यस्तालाई हजुरको अंशलाई जीव भनेको हो। हेरौँ है यसलाई श्लोकमा। सृष्टं स्वशक्त्या इदम अनुप्रविष्टः। सृष्टं हजुरका स्वशक्त्या आफ्नो शक्तिका द्वारा, यानि कि शक्ति भन्नाले मायाख्या शक्ति, माया नाम गरेको शक्तिबाट सृष्टम रचिएको, इदम यो सारा संसार, अनुप्रविष्ट यसमा हजुरले प्रवेश गर्नुहुन्छ। के केमा प्रवेश गर्नुहुन्छ? चतुर्विधम पुरम, यो चार प्रकारको जो शरीर छ, चतुर्विधम चार प्रकारको यो शरीर छ, उद्भिज, स्वेदज, अण्डज, हैन, अरू जरायुज रूपको चार प्रकारको यो पुरम यो शरीरमा आत्मांशकेन, आत्म अंश अंशकेन आफ्नो अंशका द्वारा या आफ्नो अंशका रूपमा अनुप्रविष्ट हजुर प्रवेश गर्नुहुन्छ। अनि अतः विदुः तम पुरुषं सन्तम, अतः विदु त्यसैले, अतः विदु त्यसैले हामीले जान्दछौँ, मान्दछौँ, भन्दछौँ, तम त्यसलाई, कोलाई जो प्रत्येक जीवका भित्र प्रवेश गरेको छ, तम पुरुषम पुरुष रूप, जीव रूप, आत्मा रूप भनेर हामी भन्छौँ। सन्तम त्यो रहेको, को अन्तः जो शरीरका भित्र रहेको छ त्यसलाई भगवानको अंश पुरुष वा जीव वा आत्मा रूप हामीले भन्दछौँ। भुङ्क्ते त्यसले भोग गर्दछ, आफैले सिर्जना गरेको विषयहरूको भोग गर्दछ। ऋषिकै यो इन्द्रियै आफ्ना इन्द्रियहरूका द्वारा मधुसारघम यह आफ्ना जस्तै सारघ भन्नाले मौरीले आफूले बनाएको मधुमह जब आफै भोग गर्छ, त्यस्तै यो जीवले पनि, यो हजुरको अंशले पनि आफ्नै इन्द्रियहरूका द्वारा आफूले बनाएको विषय आदिको शब्द आदिको यसले भोग गर्दछ। है, कति यो स्पष्ट पारेको कुरा है त, भोग गर्दछ। अनि यो यहाँ के छ, यहाँनिर हेर्नुहोस्, जो एक वृक्षका डालमा दुईवटा चराहरू बसेका भन्छन् नि, एक जीवात्मा एक परमात्मा। जीवात्मा पनि के हो, उनै परमात्माको अंश त हो, तर एउटाले भोग गर्दछ, एउटा हेरिरहन्छ, त अर्को जो हजुर हुनुहुन्छ, हजुरको अंश जीवात्मा रूपमा रहेर यसले त्यो शरीरका भित्र शरीरका बुद्धि अनुसारले मन अनुसारले संसारको भोग गर्दछ भने अनि हजुरले साक्षी रूपमा हेरिरहनुहुन्छ। ठिक छ, अलिअलि बुझिँदैछ कुरा। 65 नम्बरको श्लोकलाई हेरौँ है। शयेष लोकानति चण्डवेगो विकर्षसि त्वं खलु कालयान भूतानि भूतैरनुमेय तत्त्वो घनावलिर्वायुरिवा विषय्य। अब यहाँ माथि पुरुष शब्द दियो है, पुरुष शब्द जीवलाई पुरुष शब्द दियो। धेरै पटक हजुरहरूका साथमा भनिएको छ, यो पुरी हो, पुरी माने यो नगरी हो जहाँ 9वटा द्वार रहेका छन्। हाम्रो शरीरलाई पुरी भनिएको हो। यसैमा त्यो भगवानको अंश रहन्छ। ल, यो पुरी यो शरीरमा भगवानको अंश रहन्छ। त्यसलाई पुरुष किन भनियो भने पुरी शयनात् पुरुष, यो पुरीमा शयन गर्ने हुनाले पुरुष यस प्रकारले भगवानका अंशलाई भनियो, पुरुष भनियो, जीव भनियो, आत्मा भनियो, अंश भनियो है। अनि जो नाम दिन्छौँ हामी, नाम त शरीरलाई दिने हो हैन। नाम त्यो आत्माको नाम हुँदैन, त्यो जीवको नाम हुँदैन, नाम हाम्रो शरीरको हो। त्यसैले यहाँ यसैलाई यो पुरुषको अर्थ यो नै भयो। सएष लोकानतिचण्डवेगो विकर्षसि त्वं खलु कालयान भूतानि भूतैरनुमेय तत्त्वो घन बलिर्वायुरिवा विषय्य। यहाँ हजुरको जो तत्त्वज्ञान छ त्यो प्रत्यक्षबाट हुँदैन, अनुमानले जान्नुपर्ने हुन्छ, अनुमानका द्वारा। यो प्रलयकाल भएको बेलामा हजुरले के गर्नुहुन्छ? कालको स्वरूप धारण गर्नुहुन्छ। यो जोरको हावा चलेपछि जसरी बादल आकाशमा रहेको त्यसलाई हटाइदिन्छ, त्यस्तै हजुरले पनि यो संसारको प्रलय आएको बेलामा काललाई आधार मानेर सम्पूर्ण यी पञ्चभूत र यसका द्वारा अन्य अन्य पनि जो यसका सहायकहरू छन् या यसका साथमा जो छन् यिनलाई विचलित गराएर यो सम्पूर्ण संसारको संहार गर्नुहुन्छ। अब संहार गर्ने बेलामा त संहार भन्नेवाला शब्द त सजिलै हुँदैन नि त, हुन्छ र संहार भन्नेवाला कुरा सजिलै थोडी हुन्छ। लोप गराउनु, अदृश्य गराउनु, समाप्त गर्नु भनेको त सजिलो अर्थमा हुँदैन। त्यसैले यहाँ भनियो, हेर्नुहोस्, सएष सएष सएष, यो प्रलयकालका बेलामा यो कालको स्वरूपवाला हजुर लोकान लोकान अतिचण्ड वेगा, लोकान यी लोकहरूलाई अतिचण्ड वेगो हो, एकदमै ज्यादा प्रचण्ड वेगले युक्त भएर विकर्षसी हजुरले संहार गर्नुहुन्छ। त्वं खलु कालयान, त्वं खलु हजुर नै कालयान, कालका कारणले यी सबैलाई विचलित गराएर कालयान विचालयन। भूतानि भूतै अनुमेय तत्त्वो, भूतानि यी पञ्चमहाभूतादिलाई भूतानि भूतै अन्य एक पृथ्वी आदि भूतलाई प्राणीहरूलाई अन्यका द्वारा एकले अर्कालाई हैन अनुमेय तत्त्व। त यसरी हजुरले संहार गर्नुहुन्छ। हजुर कस्तो हुनुहुन्छ? अनुमेय तत्त्व हुनुहुन्छ। अनुमेय तत्त्वको अर्थ भयो अनुमानद्वारा हजुरलाई जान्न सकिन्छ। अब यहाँनिर यो माथिको कुरा आयो, कसरी हजुरले नष्ट गर्नुहुन्छ भने घनावली र वायु हो। घनावली जो बादलहरूको श्रृङ्खला छ, बादलहरूको माला छ, जसरी वायुले बादलको मालालाई एकैछिनमा छिन्न भिन्न गरिदिन्छ, त्यस्तै वायुरिव अभिषह्य, अभिषह्य असह्य वेगका द्वारा वायुले बादलहरूलाई नष्ट गराए जस्तै अब यहाँ बादल जलको स्थान, वायु, ती दुवै एकै पञ्चमहाभूतका अन्तर्गत त आए, त एकले अर्कालाई जसरी नष्ट गरिदिन्छ त्यस्तै हजुरले पनि सृष्टिका बेलामा सम्पूर्ण संसारको लोकहरूको संहार गर्नुहुन्छ। प्रमत्तमुच्चैरिति कृत्य चिन्तया प्रविद्धलोभं विषयेषु लालसं त्वमप्रमत्तः सहसा विपद्यसे छुल्लेलिहानो हिरिवा खुमन्तकः। हे भगवान, अब हामी त कस्ता छौँ भनेपछि हामी सबै जीवहरू कस्ता छौँ ल बुझ्नुहोस् त। अहिले हामी यहाँ स्वाध्याय गरिरहेका छौँ, हाम्रो मनमा के कुरा खेलिरहेको छ, ओहो यो अब त यो एकछिनपछि स्वाध्याय सकिन्छ, स्वाध्याय सकेपछि यो यो काम गर्नु छ है। हजुरले स्वाध्याय पनि गरिराख्नु भएको छ, उताबाट अब दिनमा गरिनेवाला कामहरूको पनि चिन्तन गरिराख्नु भएको छ, हो कि होइन? तब यहाँनिर भागवतले पनि त्यही हजुरको मनको कुरा भनिदिएको छ कि यो मोहले ग्रस्त भएको यो जीव प्रमादका वशमा भएर के चिन्तामा रहन्छ भने अब मैले यो काम गर्नु छ, अनि अब यो यो मैले लिनु छ, यो यो दिनु छ, यस्तो सङ्ग्रह गर्नु छ, लोभ बढेको बढे हुन्छ, अनेक अनेक विषयहरूको लालसा रहेको हुन्छ। तर हजुर यस्तो हुनुहुन्न, यो त हाम्रो कुरा पो हो। भगवानलाई प्रार्थना गर्ने बेलामा भन्छौँ कि हजुरका लागि भनेको होइन, भगवानलाई। हजुर भन्नाले भगवान, भगवानको प्रार्थना गर्दैछन्, हे भगवान हामी पो यस्ता छौँ, अब यो यो काम गर्नु छ भनेर हामी चिन्तामा रहन्छौँ, तर हजुर यस्तो हुनुहुन्न, हजुर सजग हुनुहुन्छ। अब हजुर त काल रूपको हुनुहुन्छ। अब हामीले एउटा धेरै पढेका छौँ, धेरै कुराहरू के पढेका छौँ भनेपछि एउटा सर्पले भ्यागुतो समात्यो है, विचार गर्नुहोस् त, एउटा सर्पले भ्यागुतो समात्यो, यसो समात्यो होला है। अब भ्यागुतो कहाँ छ? भ्यागुतो कहाँ छ? सर्पका मुखमा, आधा भित्र आधा बाहिर है, आधा भित्र आधा बाहिर। अब पुच्छरतिरबाट समात्यो होला, अनि मुख भ्यागुताको बाहिर छ। अझ त्यही अगाडिबाट एउटा झिँगा उड्दै गयो कहीँबाट, या कुनै एउटा सानो पतङ्गा जस्तो पुतली जस्तो जे पनि उड्दै गयो। अब त्यसलाई त्यो भ्यागुताले भन्छ यो झिँगालाई म समातौँ हैन, यी पुतलीहरूलाई म समातौँ। आफू त सर्पको मुखमा परेको छ, कालको मुखमा परेको छ, तर बाहिरी वस्तुलाई भ्यागुताले खान खोज्छ। यस्तै हाम्रो छ कि हामी कालका वशमा परिसकेका छौँ, सर्टिफिकेट सब हाम्रो आइसकेको छ हैन, दर्ता चलानी सब भइसकेको छ। अब यहाँबाट रवाना विदाई गर्नु मात्र बाँकी छ, तर पनि हामी छोड्दैनौँ यो संसारका अनेक प्रकारका। अब के के हो, के के हुन्छ यसमा? यो सूचना र यो चिठी आएको कुरा कहाँबाट बुझ्नु पर्दछ? कपाल सेता हुँदै गए है, दाँत हाम्रा निस्कँदै गए, टुट्दै गए, कमर हाम्रो बाङ्गिँदै गयो भनेपछि सम्झनुहोस् हाम्रो यो दर्ता चलानी सबै भइसकेको छ, ज्यादा मोहमा नफस्नु। अब यी तीन भएका छैनन् भने अझ हजुर परिपक्व हुनुहुन्छ, केही छैन, चिन्ता छैन हैन। त यहाँनिर हजुर त जसरी एउटा सर्पले मुसालाई समातेर भ्यागुतालाई समातेर त्यसलाई निल्न कति देर लाग्छ र, त्यस्तै भगवान कालको स्वरूप भएर यो संसारलाई चट गर्न हजुरको समय लाग्दैन। हामी मात्रै हुँ लोभिएर यो संसारमा अनेक विषयहरूलाई ग्रहण गर्न, उनीहरूलाई समात्न पछि लागेका छौँ। ल, यो श्लोक पढौँ। यस्तै हो हाम्रो जिन्दगी, के गर्ने होइन, यस्तै रहेछ भनेर यो श्लोकको अर्थलाई बुझ्नुहोस्। फेरि अगाडि हेरौँला। प्रमत्तमुच्चैरिति कृत्य चिन्तया प्रमत्तम, सधैँ प्रमादी बनेका हुन्छौँ, होइन हजुर? प्रमत्तम प्रमादी बनेका हुन्छौँ। कति प्रमादी? एकदमै ज्यादा। यही संसारमा लागिरहन्छ, यही घरबारको चिन्ता, मर्ने बेलामा पनि घरबारैको चिन्ता। इति कृत्य चिन्तया, हेर्नुहोस् है, मैले आफ्नो मर्जीले भनेको होइन भाइ। के भन्छ? इति कृत्य चिन्तया, इति कृत्य यो यो काम गर्नु छ, ऊ ऊ काम गर्नु छ, अब मैले यसो गर्नु छ। इति चिन्तया, यस प्रकारको चिन्ताले। अब कसै आमा बुवालाई, बुढी आमा बुवालाई कहीँ लिएर के भयो भने अब हजुरको उमेर पनि यति भइसक्यो, अहिले कहाँ छ र बाबु, अझ अब त यही मैले नातिको बिहे देख्नु छ, पनातिको पनि देख्नु छ, मुखै हेर्नु छ भनेर भन्छौँ होइन? कति चाहना राखेको छ अहिले। यसको अर्थ के हो? अहिले म मर्न चाहदिनँ है। छोराको बिहे गर्दैछ अनि कमसेकम के भन्छ भनेपछि यो नाति देख्न पाए त हुन्थ्यो, पनाति देख्न पाए त हुन्थ्यो भने आफ्नो यति वर्षको उमेरलाई पक्का गर्दैछ कि अब यहाँबाट सरुवा नगरोस् भगवान्ले है। कस्तो गजबको चाहना, यसका भित्र लुकेका चाहना हजुरले बुझ्नुभयो कि भएन है? छोराको विवाह अहिले गर्दैछ अनि बजैले भन्दै हुनुहुन्छ मैले त यो नातिको मुख हेर्न पाए हुन्थ्यो। अब नातिको मुख हेर्न पाएपछि यो कमसेकम एकपटक पनाति हेर्न पाए हुन्थ्यो। अब अहिले छोराको विवाह हुँदैछ, अब कति वर्षमा नाति होला, नाति ठुलो भएपछि कतिमा पनाति होला, यो पनि यत्तिकै मेरो धोको छ भने अझ 25-30 वर्ष अझ चाहियो भन्न खोजेको होइन र? अझ म 25-30 वर्ष नमरौँ भन्न खोजेको त हो नि। यो संसारमा हामी केमा लागिरहेका हुन्छौँ? इति कृत्य चिन्तया, यो गर्नु छ त्यो गर्नु छ। प्रवृद्ध लोभम, यो बाँच्ने नमर्ने यो इत्यादि यो प्रमादी बनेका हामी यो संसारमा रहिरहने लोभ बढ्दछ। सबभन्दा ठुलो लोभ धन सम्पत्तिको भन्दा पनि जीवनको हो के, यो शरीरको लोभ हो। यो शरीर रहिरहोस् भन्नेवाला यो शरीरका प्रति मोह भएका कारणले प्रवृद्ध लोभम, यो लोभ बढेको बढै छ। विषयेषु लालसम, विषय प्राप्तिका लागि मात्रै लालसा रहेको छ, ज्यादै कामनाहरू रहेका हुन्छन्। त्वमप्रमत्त, हे प्रभु हामी प्रमादी भयौँ। त्वम हजुर, अप्रमत्त हजुरलाई कुनै किसिमको प्रमाद छैन है। त्वम अप्रमत्त, हजुर कस्तो हुनुहुन्छ? अप्रमत्त हुनुहुन्छ। यस प्रकारका सहसाभिपद्यसे, अनि अब हजुरले कालको रूपलाई धारण गरेर अनि यो जीवनलाई समाप्त पार्न सहसा एक्कासी तत्काल नै अभिपद्यसे आक्रमसी, आक्रमसी आक्रमण गर्नुहुन्छ। कसरी? छुल्ले लिहान अहिरिव, अहिरिव आखुमन्तकम मन्तकः, छुदा छुत भनेको छुदा जिह्वया ओष्ठ प्रान्तो स्पर्शन, भोकले ओष्ठ जिह्वया जिह्वाका द्वारा ओष्ठ प्रान्तो स्पर्शन, यी हाम्रा ओठहरूलाई हैन, ओठ जिब्रोले ओठहरूलाई स्पर्श गरिरहेको या जिब्रोलाई लपलपाइरहेको यस प्रकारका अहिरिव सर्प जस्तै है, आखुम अन्तका सर्प जस्तै, आखुम भन्छ मुसालाई अन्त गरेका जस्तै हे प्रभु हजुरले यो सारा संसारलाई नष्ट गरिदिनुहुन्छ। आखु अन्तकम, बस यही यो। अब यहाँनिर यो जो भाव भनेको छ नि, यो कार्य गर्नु छ, अरू गर्नु छ, यो चिन्ता छ।
ज्यादै भगवानका भक्तिका प्रति, सत्कर्मका प्रति ज्यादै असावधान रहेको यो जीव, यसका मनमा सधैँ विषयहरूको प्राप्तिको कामना रहन्छ। अब विषय प्राप्त भएपछि पनि ज्यादा विषयहरूको प्राप्ति होस्, यो लोभ भइरहन्छ। शरीर छँदैछ, अझ यो बाँचिरहोस्, एक वर्ष बाँचेको छ 10 वर्ष बाँचोस्, 10 वर्षपछि अझ 10 वर्ष बाँचोस्। त यो हजुरको स्वरूप कालको हो। जसरी मुसालाई सर्पले निलिदिन्छ, त्यसरी हजुर पनि यो सारा संसारलाई चट गरिदिनुहुन्छ है। बाँकी कहाँ राख्नुहुन्छ र भगवान? त यसरी संहार गर्नुहुन्छ हजुरले। हे प्रभु, यस्ता हजुरको म नित्य ध्यान गरिरहँ भन्नु खोजेको यो काल स्वरूप भगवानको पनि नित्य ध्यान गरिराख्नुहोस् कि मेरो पनि यो कालको उपस्थिति छ, म कालबाट वञ्चित रहनेवाला छैन। त कमसेकम एक क्षण भए पनि भगवानको भजन गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, आजको दिन शुभ रहोस्, आउनेवाला दिन पनि हजुरका शुभ।